यो काम यहाँ भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। छिट्टै नै यो समापन गर्ने प्रोसेसमा हामी लागिरहेका छौँ। तर अहिले हामीलाई लास्ट एउटा पुस चाहिएको छ, त्यो भनेको फाइनेन्सियल पुस हो। अलिकति आर्थिक अभावले गर्दाखेरि काम रोकिने अवस्था आएको छ। यसमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्नो इच्छा शक्तिले दिएको केही योगदान गर्नु दिनुभयो भनेमा यसलाई हामीले काम कम्प्लिट गर्न सजिलो हुन्थ्यो। हामीलाई यो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्दछु। धन्यवाद।
र यहाँहरूले बोल्नुभएको, बोल कबल गर्नुभएको, सार्वजनिक रूपमा गर्नुभएको त्यो कबललाई अहिले चाहिँ मुख्यतया यसको आधार बन्न गएको छ र यहाँहरू यसभित्र सम्मिलित भइदिनु हुनेछ र त्यसलाई पनि पूर्ण रूपमा आफ्नो कमिटमेन्टलाई पुरा गरिदिनु हुनेछ।
धेरै नै आर्थिक अभाव भइरहेको हुँदा जहाँबाट जस्तो आफूले सक्ने सहयोग गर्नुहोला भन्ने विनम्र अनुरोध गर्दछु।
हामीलाई अलिकति चाहिँ आर्थिक सङ्कट पनि परिरहेको छ। सबैजना नेपालीहरूले इँटामा इँटा थप्ने हिसाबले चाहिँ आउनुहोस्, यहाँ हेर्नुहोस्। हामीलाई 1 रुपियाँ हुन्छ कि 2 रुपियाँ हुन्छ कि अथवा 5 रुपियाँ हुन्छ कि जति सक्नुहुन्छ इँटामा इँटा थप्नु होला, हामीलाई सहयोग हुनेछ।
पुरानो थियो, यसलाई चाहिँ नयाँ बनाएर जति सक्दो सबैजना आएर दर्शन गर्न पाउने हिसाबले हामीले रिनोभेट गरिरहेका छौँ अहिले।
कम्युनिटी सेन्टर रिनोभेसन चलिरहेछ, धेरै भइसक्यो चलेको। हामी चाहिँ अहिले एन्डमा पुगिसकेका छौँ, तर केही रकमहरूको हामीलाई कमी भएको हुनाले रेनोभेसन कम्प्लिट हुन चाहिँ एकदमै गाह्रो भइरहेछ। त्यसो भएर तपाईँहरूले जति सक्नुहुन्छ, यति उति भन्ने छैन, $5 $10 जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसार चाहिँ यो लास्ट पुस गरिदिनु हुन सबैजनालाई अनुरोध गर्दछु।
यो मन्दिरमा लगानी गरेको, कल्चरल सेन्टरमा लगानी गरेको कुरा कहिले पनि खेर जाँदैन।
अनि प्लिज।
यहाँहरू सबैलाई विनम्र अनुरोध के छ भने सबैजना मिलेर हामी यो मन्दिरलाई निर्माण कार्य पूर्णता दिउँ। धन्यवाद, नमस्कार।
हामी फाइनेन्सियली धेरै अलिकति सेटब्याक परेको हुनाले यहाँहरूको सहयोगको अति आवश्यक महसुस भइरहेछ। प्लिज हजुरहरू अगाडि सरेर केही सहयोग गरिदिनु होला र।
लागि हामीहरूको आर्थिक अवस्था एकदम कमजोर भएर अहिले हामी लगभग अन्तिम अन्तिम स्थितिमा आइपुगेका छौँ हामी।
हामीलाई चाहिँ अहिले फाइनेन्सियली अलिकति अप्ठ्यारो परेको अवस्था छ र हाम्रो इस्टिमेट लगभग 4 लाखको गरेका थियौँ र अहिले हाम्रो बजेट लगभग 5 लाख पुगिसकेको छ र हामीलाई चाहिँ अहिले सर्टेज भएको अवस्था छ र हाम्रो जसले जति सक्नुहुन्छ र पुराना नदिएकाहरूले दिँदै गर्नु जति सक्नुहुन्छ र।
सो न्युयोर्कको पहिलो नेपाली मन्दिर बनिसकेछ। अब यसलाई अलिकति हामी फाइनल स्टेजमा छौँ। हजुरहरू सबैजनाले अलिकति सहयोग गर्नुहोला, धेरै थोरै जति सकिन्छ मन्दिरको लागि, आफ्नो नेपाली संस्कार संस्कृतिको लागि हजुरहरूले सानो सहयोग गरिदिनु होला।
यसमा सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ। जति।
के कस्तो सहयोग हुन्छ सबैले गरिदिनु होला। धन्यवाद।
दुर्गा मन्दिर बन्ने क्रममा छ, त्यही भएर हामी सबै नेपालीहरूलाई सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी यहाँ सबको सहयोगको अपेक्षा गर्दैछौँ र आशा गर्छु हजुरहरू सबैले यहाँ सहयोग गर्नुहुनेछ।